र समाज रूपान्तरणका लागि साथ दिऊ युवा वर्गलाई नेतृत्व हस्तान्तरणका लागि। वर्षौंदेखि वृद्ध बाहरूले गर्न नसकेको समाज विकास अब युवामै छ जोस जागर समाज रूपान्तरणका लागि। अब युवामै छ जोस जागर समाज रूपान्तरणका लागि। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, कार्यक्रमका आकर्षणका केन्द्र रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, निरक्षी र विवेकी निष्पक्षी निर्णायक मण्डल, समय सूचकज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा प्रकृति महतको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मिति 2081 साल साउन 28 गते अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा अनेरास्ववियु मन्थलीनगर कमिटीद्वारा आयोजित मावि स्तरीय खुल्ला वक्तित्व कला प्रतियोगितामा मलाई भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। मेरो वक्तित्व कलाको शीर्षक रहेको छ समाज रूपान्तरणका लागि युवा। अब सभाध्यक्ष महोदयको अनुमति लिँदै आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। समाज रूपान्तरणका लागि युवा। इतिहासकालदेखि विभिन्न चरणहरू पार गर्दै समाज निर्माण भएको हो। व्यक्ति व्यक्ति मिलेर समुदाय बनेको हो। यो समुदाय अर्थात् समाजमा त्यस पश्चात मात्रै सामाजिक मूल्य मान्यता, रीतिथिति, संस्कार सुरुवात भएका हुन्। एउटा व्यक्ति शिक्षित भयो भने सम्पूर्ण परिवार र समाज नै शिक्षित बन्ने मान्यता छ। समाजहरू शिक्षित भयो भने सिङ्गो देश नै शिक्षित बन्ने अवस्था बन्छ। यसै गरी हामी र हाम्रो समाजलाई पनि एउटा शिक्षित र चेतनशील मानिसको आवश्यकता छ, जुन वर्तमान समयमा हराउँदै गइरहेको अवस्था छ। समयसँगै परिवर्तनका स्वरूपहरू बदलिएका छन्। सभाध्यक्ष महोदय, हिजो हाम्रो देशका अधिकांश जिल्ला गाउँठाउँहरूमा बत्ती थिएन, यातायात सेवा सुविधाको अभाव थियो। गाउँका युवा वर्ग वन पाखा दाउरा घाँस गर्थे, आफ्नै स्वदेशमा कृषि कार्य गरेर पौरखी गर्थे। तर विडम्बना समय कति छिटै फन्को मारिसकेछ। आज गाउँमा केवल वृद्ध वृद्धा, अपाङ्गता, मजदुर, किसान तथा किसान मानिसहरू मात्रै भेटिन्छन्। हिजोको रमणीय मनमोहक त्यो हाम्रो गाउँ आज उजाड अनि शून्य हुन थालेको छ। गाउँका घरहरू रित्तिएका छन्, वर्षौँदेखि जीर्ण बनेका छन् त कतै वन झाडीहरूले भरिएका छन्। साँच्चै नै विरक्त लाग्छ, कस्तो थियो कस्तो बन्यो हाम्रो गाउँ समाज अनि हाम्रो देश। बुद्ध जन्मेको देश नेपाल आज फेरि अशान्त र अस्थिर बन्न थालेको छ। साँच्चै नै नेपाल आमा रोएकी छिन्। सुन्दर शान्त देश नेपालमा आज फेरि हिंसात्मक घटना घटिरहेका छन् भने समाज परिवर्तन गर्ने वा भनौँ देश विकास गर्ने सशक्त युवा भने विदेशिन पुगेका छन्। सभाध्यक्ष महोदय, अहिलेको हाम्रो वर्तमान परिस्थिति कस्तो बन्दैछ भने युवा वर्ग जति विदेशी नै अनि देशमा चाहिँ हिंसात्मक घटनाहरू घटिरहेका छन्। गाउँमा जथाभावी सडक निर्माण योजना कार्यहरू भइरहेका छन् भने देशमा अनेकौँ क्रियाकलापहरू भइरहेका छन्। हाम्रो समाजमा अहिले जातीय द्वन्द्व, सांस्कृतिक द्वन्द्व, सामाजिक स्तरीकरण र आपराधिक गतिविधिहरू बढिरहेका छन्। हामी आफै एकपटक सोचौँ न, हामी आम जनता धर्मका नाममा लड्छौँ, जातीयताका नाममा लड्छौँ त कतै राजनीतिक पार्टीका नाममा लड्छौँ। ऊ त्यो पार्टी, म यो पार्टी, ऊ त्यो धर्मको, म यो धर्मको, ऊ त्यो जातको, म ठुलो जातको भनी एक आपसमा झै झगडा गर्छौँ। आखिर जुन धर्म, जुन जात, जुन पार्टी भए पनि हामी समाजमा सहकार्य गरेर नै बस्ने हो। हामी राजनीतिक पार्टीका नाममा छिमेकी छिमेकी बीच द्वन्द्व सिर्जना गर्छौँ, तर हामीलाई दुःख आपद परेको बेला चाहिने भनेको त्यही समाज नै हो र तिनै छिमेकी नै हुन्। हामी एकजुट नभएसम्म हाम्रो समाज परिवर्तन हुन सक्दैन। हामी किन लहै लहैमा लाग्ने? आफ्नो देश आफै निर्माण गरौँ न। हाम्रो देशमा अहिले हिंसात्मक घटनाहरू घटिरहेका छन्, यसको जिम्मेवार को त भन्दाखेरि हामी सरकार भन्छौँ। सरकारले यो गरेन, सरकारले त्यो गरेन, देशमा हिंसात्मक घटनाहरू घटिरहे भन्छौँ। हामी जनता जता बाजा बज्यो उतै ताली बजाउने पात्र मात्रै हो त महोदय। वास्तवमा भन्नुपर्दा हामी जनतामा पनि कमजोरी छ र हामी गैर जिम्मेवार पनि छौँ, किनकि हामीमा जनचेतना नै छैन। नेपालमा कानुनको कार्यान्वयन फितलो भयो, तर त्यसमा हामी जनताको पनि त केही जिम्मेवारी दायित्व हुन्छ नि। सभाध्यक्ष महोदय, यहाँ सडकदेखि सदनसम्म भ्रष्टाचार छ। हरेक आम जनतादेखि लिएर उच्च व्यक्तित्वहरूसम्म गैर जिम्मेवार देखिन्छन्। सामान्य जागिर खानादेखि लिएर ठुला ठुला कामहरूमा हामी पावर लगाउँछौँ, अनि कसरी त देशमा विकास हुने? खै त हाम्रो इमान्दारिता र स्वाभिमान? हामीले हाम्रो समाज गाउँठाउँ परिवर्तन गर्ने एउटा सामान्य सडक निर्माण योजना कार्य गर्दा त आफ्नो इमान्दारिता देखाउन सक्दैनौँ भने कसरी देशमा सुशासन र समृद्धि आउँछ? हामीले बुझ्नुपर्छ कि परिवर्तन आफै आउँदैन। यसका लागि हामी सकारात्मक र स्वाभिमानी बन्नुपर्छ। परिवर्तनको सुरुवात आफू, आफ्नो परिवार र आफ्नो समाजबाट गर्नुपर्छ, अनि बन्नेछ हामीले चाहेको सुखी नेपाली र समृद्ध देश नेपाल। यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकृति। त्यसै गरी फेरि पनि तामाकोशीबाट 8।